आज म हजुरहरूसँग आलु मिसाएर बनाएको एकदमै डिलिसियस असला माछाको झोलको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि खानामा साथीहरू एकदमै डिलिसियस हुन्छ। सो आजको यो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। सो अब अलिकति पनि ढिला नगरिकन आजको सुपर डिलिसियस एकदमै दामी असला माछाको झोलको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. आजको एकदमै डिलिसियस माछा बनाउनको लागि यहाँ मैले असला माछा लिएकी छु। साथै माछामा मिसाउनको लागि यसरी सानो साइजको मैले आलु लिएकी छु। साथीहरू यसरी आलु मिसाएको यो माछाको झोल नि एकदमै मिठो हुन्छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने थाहा पाउनुहुनेछ यो मैले कसरी बनाएँ। सो अब सबभन्दा पहिला माछालाई म बनाएर यसलाई काटेर तयार पारिहाल्छु। सो फाइनली साथीहरू मैले यति धेरै मेहनत गरेर माछालाई एकदमै राम्ररी काटेर सफाले धोइसकेकी छु। मलाई यसरी सिँगै माछा बनाउन अलिकति पनि आउँदैन, तर जसरी तसरी मैले यसलाई काटेर तयार पारेँ। अब आलुलाई पनि हामीले यसरी नै बोक्रा नफालिकन दुई दुई टुक्रा हुने गरी काटेर तयार पार्ने। अब माछालाई मैले फ्राई गर्नेछु, जसका लागि मिक्सिङ बलमा मैले माछा राखेर त्यसमा राख्दैछु आधी चम्चा बेसार, थोरै रातो धुलो खुर्सानी, थोरै नुन, साथै यहाँमा आधी चम्चा जति कालो मरिचको धुलो, साथै एक चम्चा जति अदुवा र लसुनको पेस्ट र आधी सानो चम्चा जति यहाँमा कागतीको रस राख्दैछु। अब सबै मसलाहरू माछामा राम्ररी कोट हुने गरी एकचोटि राम्ररी मिक्स गर्ने। यहाँ माछालाई मैले डिप फ्राई गर्नेछु, किनभने यसरी खोलाको माछा डिप फ्राई गरेर झोल बनाउँदा एकदमै मिठो बनेर तयार हुन्छ। सो यसरी मिक्स गरेर पहिला हामीले छोपेर 5-7 मिनटको लागि रेस्टमा छोडिदिने। माछा यहाँ मेरिनेट हुँदैछ, तबसम्म हामीले झोलको लागि एकदमै टेस्टी मसाला बनाएर तयार पार्ने, जसका लागि एउटा ग्राइन्डिङ जारमा म एउटा ठुलो साइजको प्याजलाई यसरी रफली चप गरेर राख्दैछु। साथै 2 चम्चा जति सरसो, 1 चम्चा जिरा, आधी चम्चा भन्दा थोरै कम कालो मरिच राख्दैछु। हजुरहरूले यति बेला नै यसमा अदुवा र लसुन राखेर पिस्न सक्नुहुन्छ, तर यहाँ मैले पहिल्यैबाट अदुवा लसुनको पेस्ट बनाएर स्टोर गरेकी छु, त्यसैले मैले यति बेला राखिनँ। अब यसमा आवश्यकता अनुसार पानी राखेर एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। सो फाइनली साथीहरू यहाँ मैले मसलालाई एकदमै मसिनो हुने गरी पिसेर तयार पारिसकेँ। यसरी सरसोवाला माछा बनाउँदा मसला एकदमै मसिनो हुने गरी पिस्नुपर्ने हुन्छ। यता अर्कोतिर माछा पनि मेरिनेट भइसकेको छ। अब हामीले फ्राई गर्ने। माछालाई फ्राई गर्नको लागि म यहाँ तोरीको तेल तताउँदैछु। माछा तोरीको तेलमै मिठो हुन्छ। तेल जब एकदमै राम्ररी तातिहाल्छ त्यसपछि हामीले यसमा एक एक गरी माछालाई राख्ने र मिडियम फ्लेममा साथीहरू दुवैतिरबाट पल्टिँदै एकदमै क्रिस्पी हुने गरी फ्राई गर्ने। माछा राख्नभन्दा पहिला साथीहरू तेल एकदमै राम्ररी तातेको हुनुपर्छ, नत्र माछा तेलमा गएपछि तलबाट टाँसिन थाल्छ अनि भाँच्ने डर हुन्छ। सो फाइनली साथीहरू यहाँ अब हजुरहरूले हेरिराख्नु भयो होला, माछा अब एकदमै क्रिस्पी हुने गरी फ्राई भइसकेको छ। अब यतिको फ्राई भइसकेपछि छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। यहाँ अब म माछा फ्राई गरेर बाँकी रहेको तेलमा दुईवटा सुकेको रातो खुर्सानी, आधी चम्चा जिरा, आधी चम्चा सरसो, आधी चम्चा मेथी र आधी चम्चा जति सौँफ राख्दैछु। अब एकैछिन हाई फ्लेममा रातो रातो हुने गरी पकाउने। यतिको रातो रातो हुने गरी मसाला फुराइसकेपछि ग्यासको फ्लेमलाई लो गरेर हामीले तयार पारेको मसालाको पेस्टलाई बिस्तारै राख्ने। यसरी छिटो उड्दो रहेछ। कढाईमा मसाला राखिसकेपछि अब एकचोटि राम्ररी मिक्स गर्ने।
अब यतिको मिक्स गरिसकेपछि 1.5 चम्चा जति अदुवा लसुनको पेस्ट राख्दैछु। साथीहरू, मैले कसरी अदुवा लसुनको पेस्ट बनाएर स्टोर गरेर राखेकी हुन्छु, यदि हजुरहरूले यसको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा भन्नुहोला, म हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। अब म यसमा आधी चम्चा जति बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा जति धनियाँ पाउडर र स्वादअनुसार नुन पनि राख्दैछु। साथै म अब यसमा एउटा ठुलो साइजको रफली चप गरेको टमाटर र थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु। मिक्सीको जारमा थोरै मसला थियो, त्यसमा मैले थोरै पानी मिक्स गरेर अब कढाईमा राख्दैछु। अब सबै मसलालाई राम्ररी मिक्स गरेर साथीहरू छोपेर हाई फ्लेममा 5 मिनट जति पहिला फ्राई गर्ने। यहाँ अब हाई फ्लेममा 5 मिनट जति मसलालाई छोपेर पकाइसकेपछि म बिर्को खोल्दैछु। अब हामीले यसमा काटेर राखेको आलुलाई राखेर राम्ररी मिक्स गर्ने। बिलिभ मी साथीहरू, यसरी आलु मिसाएर बनाएको माछाको झोल यति डिलिसियस हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो यतिको मिक्स गरेर अब हामीले छोप्दै खोल्दै बेला बेलामा चलाउँदै लगभग 15 देखि 20 मिनटको लागि फ्राई गर्नुपर्ने हुन्छ, त्यो पनि लो टु मिडियम फ्लेममा। यसमा हामीले सरसोको मसला राखेका छौँ। मसला हामीले जति धेरै भुट्छौँ त्यतिकै हाम्रो माछाको झोल एकदमै मिठो हुन्छ। सो साथीहरू, यहाँ माछालाई छोप्दै खोल्दै मलाई लो टु मिडियम फ्लेममा फ्राई गर्दै गरेको लगभग 15 मिनट जति भइसक्यो। यहाँ मसलाबाट थोरै थोरै तेल रिलिज हुन थालेको छ, मतलब मसला हाम्रो यहाँ लगभग पाकिसकेको छ। साथै यहाँ आलु पनि अब एकदमै राम्ररी सफ्ट भइसकेको छ। अब हामीले खोलेर साथीहरू थोरै पानी राख्ने अनि अब खोलेर साथीहरू हाई फ्लेममै फेरि पनि लगातार चलाउँदै कमसेकम 5-6 मिनटको लागि अझ फ्राई गर्ने। सो फाइनली साथीहरू, यहाँ अब माछाको मसला चाहिँ नि एकदमै राम्ररी फ्राई भइसकेको छ। हजुरहरूले हेरिराख्नु भयो होला, मसलाको कलर कम्प्लिटली चेन्ज भएर यतिको रातो रातो भइसकेपछि बुझ्नुहोला मसला अब एकदमै राम्ररी फ्राई भइसकेको छ। यसरी सरसोको मसला राखिसकेपछि मसलालाई एकदमै धेरै बेरसम्म पकाउनु पर्ने हुन्छ, किनभने सरसोलाई पाक्न अलि टाइम लाग्छ। सो यतिको मसला भुटेर रेडी भइसकेपछि हामीले यसमा झोलको लागि पानी लगाउने। हजुरहरूले कतिको बाक्लो र पातलो माछाको झोल खानुहुन्छ त्यो हिसाबले पानी लगाउन सक्नुहुन्छ। अब झोल लगाइसकेपछि साथीहरू हामीले ग्यासको फ्लेमलाई हाई गरेर छोपेर यसरी झोलमा पहिला एउटा बोइल आउन दिने। यसरी झोलमा अब एकदमै मजाले बोइल आइसकेपछि हामीले एक एक गरी जम्मै फ्राई गरेर राखेको माछालाई राख्ने। अब माछा राखिसकेपछि एउटा ठुलो साइजको टमाटरलाई यसरी मोटो मोटो टुक्रामा हुने गरी काटेर राख्ने। साथीहरू, यसरी यो टमाटर चाहिँ नि खानामा एकदमै मिठो हुन्छ। अब टमाटर राखिसकेपछि कन्जुसी नगरिकन माथिबाट मजाले काटेको धनियाँको पत्ता राख्ने। यसरी माछाको झोल बनाउँदा धनियाँको पत्ता त छुटाउनै भएन। सो अब हामीले यसलाई खोलेर नै फेरि पनि हाई फ्लेममा 3-4 मिनटको लागि मजाले बोइल आउन दिने। माछामा झोल लगाइसकेपछि कहिले पनि छोपेर पकाउनु हुँदैन। यसरी हाम्रो माछा एकदमै सफ्ट भइहाल्छ, जुन कि खानामा मिठो हुँदैन। यहाँ हजुरहरूले हेरिराख्नु भयो होला, अब माछामा बोइल आइसकेको छ एकदमै राम्ररी। यहाँ हाम्रो एकदमै डिलिसियस आलु मिसाएर बनाएको असला माछाको झोल अब रेडी छ। अब ग्यासको फ्लेमलाई अफ गरेर साथीहरू छोपेर मात्र 5 मिनटको लागि छोड्ने, त्यसपछि तातो तातो सर्भ गर्ने। ओहो, ल यहाँ हेर्नुस् त साथीहरू, कति डिलिसियस यहाँ माछा बनेर तयार भएको छ। यो हेर्नमा जति डिलिसियस छ नि साथीहरू, खानामा पनि एकदमै मिठो हुन्छ। हजुरहरूले यसरी बनाएको माछासँग कति धेरै भात खाइसक्नुभयो थाहा नै हुँदैन। साथै हामीले यसमा जुन आलु मिसाएका छौँ नि साथीहरू, यो माछा भन्दा त बढी स्वादिलो यसमा मिसाएको यो आलु हुन्छ। हजुरहरूले एकचोटि यसरी आलु मिसाएर माछाको झोल पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.